हेलो गाइज, एकदम सुपर स्टार तरिकाले गइरहेछ पानी। त्यता पहिरो नै हल्का झरिएको रहेछ। हेर्नुहोस् है यो भ्यू, धनकुटा डाँडा, एमाजोनको जस्तै छ है ठ्याक्कै एमाजोन नदी झन् गए। हामी चाहिँ पिले हिँडेको, पिले लुङथुङदेखि
पिलेटारसम्मको यात्रा
पिलेटारसम्मको यात्रा भ्लग सर्टकटमा।
सर्टकटमा। यो चाहिँ बेलटाङ भिर नि,
हामी चाहिँ त्यो बेलटाङ भिर त्यो पुलदेखि हामी छिर्नुपर्ने पारी हो। यही हामी यतादेखि आएको पिप्लेको बेलटाङ डाँडा। यो भिडियो हेर्ने सम्पूर्णले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, रमेश दिवालुङ राई युट्युब च्यानललाई। यस्तै यस्तै किसिमको भ्लगहरू म बनाएर तपाईँले देखाउने छु। रमाइला कुराकानीहरू, गफसफहरू कहिलेकाहीँ गरिनेछ, तपाईँलाई देखाउनेछौँ।
यो चाहिँ बेलटाङ भिरको बाटो
बेलटाङ भिर यहाँ एउटा भ्यू टावर बनाउनु पर्छ।
साथी हो। यहाँबाट झरियो भने एकैचोटि कोसी पुगिन्छ,
यहाँदेखि झऱ्यो भने पखेटा लाग्यो भने त्यो स्कुलमा पुगिन्छ।
उडिन्छ। पखेटा लगाइयो भने ललहनी टार पुगिन्छ साथी हो।
हो त्यहाँ त्यो स्कुलमा पुगिने रहेछ।
हाम्रो साथी तल पुगिरहेछ,
हाम्रो साथी तल पुगिरहेछ, कुदिरहेछ फुर्चुप फुर्चुप, मिस्टर सबिन राई।
मिस्टर सबिन।
यता हामी रमेश दिवालुङ राई, सागर राई, बुलेट।
हेलो
यस्तो ओह्रालोमा चिप्लेर झऱ्यो भने त सिधै तल अरुण नदीमा
पुगिनेछ।
फक्लक्कै माछी जालमा परिन्छ।
बाटो पनि एकदम खतरा छ साथी हो। घुम्न आउनुहुन्छ भने ठ्याक्कैसँग स्वागत छ।
स्वागत छ।
यता राम्रो हावा छ, हावा पनि क्या मजा आइरहेछ।
हावा सर मिठो कोसीको हावा। अरूले तरे त मरे तरे, समुद्र त नै छ, आमाको कोखमा बास मात्र लिए कहाँ गई मरौँ छ। अरूले तरे त मरे तरे भनेर भन्छन् गीतमा।
पछि ओह्रालो लाग्यो। अब
एकछिन यहाँ अप्ठ्यारो छ, रोकेर जाम।
फाइनली गाइज, उहाँ चाहिँ हाम्रो के भन्छ उता जापानबाट आउनुभएको, के भन्छ अब यता टुरको लागि आउनुभएको रहेछ।
हाम्रो सबिन टुरमा हिँडेको हाम्रो सबिन राईलाई चाहिँ कस्तो लागिरहेछ यो बाटो हिँड्दा?
अनि उहाँसँग केही कुरा रहेछ। अनि
एकदम रमाइलो,
ठाउँ कस्तो रहेछ त अनि यसो
एकदम रमाइलो राम्रो।
चुच्चे ढुङ्गो राम राम खतरा छ।
हनुमान
यहाँदेखि लडियो भने चाहिँ फेरि मान्छे खोज्नु सकिँदैन।
एमाजोन, यो नेपालको एमाजोन जङ्गल यो परो
एमाजोन भन्दा कम छैन।
कम छैन। यो टर्निङ त्यस्तै घुमिरहेछ पानी।
ओढुनी काका बोल्नु।
हामी आएको बाटो पनि
हामी आएको बाटो यस्तो छ, उकालो न उकालो गाइज, टक्रक्कसँगले क्यामेरा चलाउने ओह्रालोमा चिप्लेर गइन्छ।
अब लगभग यहाँबाट पुल झर्नलाई लगभग 1 घन्टा जति लाग्छ साथी हो। हामी झर्दैछौँ।
यो हात्तीबारको बोट, हात्ती रोक्ने हात्तीबार।
हजुर
यसको टुप्पीले घोच्यो भने के हुन्छ अरे, हात्ती नि कराउँछ भाग्छ अरे।
साथी हो। अनि त्यसैले बी केयरफुल। कहिले कहिले
हात्तीबारदेखि घोच्यो भने ब्लड आउँछ रातो होइन, कालै निकालिन्छ।
आउनु आउनु यो जङ्गलको उयो विश्रामको ठाउँ छ
अब हामी ओह्रालो लाग्दैछ, त्यहाँ तल विश्राम गर्ने ठाउँ छ, त्यहाँ विश्राम गर्ने ठाउँ गएर हामी एकछिन आराम गर्नेछौँ।
फाइनली गाइज यो हामी चाहिँ
अनि तपाईँहरूलाई फेरि
बेलताङ भिरको वल्लोपट्टिबाट हामी ओह्रालो लागिरहेछौँ गाइज।
हामी त्यो ठाउँदेखि आराम गर्ने ठाउँदेखि हामी एकछिन फेरि थोरै भिडियो खिच्नेछौँ ल है गाइज। एकछिन धनकुटाको लालाहानी ठाउँ त्यो पर्यो। यो हाम्रो पानी बोक्ने ठाउँ यस्तो यो एम जस्तो छ, एमाजोन जस्तै होला यो। यसो पर जान्छ, फेरि त्यहाँ अलिक पर घुम्छ।
यता जान्छ फेरि उता, फेरि यता आउँछ
ड्रोन देखियो भने कति राम्रो देखिन्छ होला।
गाइज। यो चाहिँ बेलताङ भिरको माथि एउटा बिसाउने चौतारी भनौँ न, अब के भन्छ
यो हाम्रो विश्राम गर्ने ठाउँ, विश्राम केन्द्र
विश्राम केन्द्र।
कटेछ भने
यो
कटेज। यहाँ
साथीहरू सुत्ने ठाउँ, गोठालेहरूको सुत्ने ठाउँ।
दामी आराम गर्दै यहाँ भिड छ, यसो छिरियो भने कहाँ पुगिन्छ भन्ने कुरा आफै विचार गर्नु होला। हामी त्यो डाँडादेखि आएको बेलुका बोट
कागलाई बेल
साथीहरू बेल चाहिँ यस्तो हुन्छ नि,
बेलको दाना पो छैन त, बोट त छ नि।
ल यो
दाना बेलको जस्ता।
भर्खरै बेलको दान त मसिनो छ, हेर्नुभयो बेलको दानो त्यो कता कता छ, ऊ त्यहाँ छ बेलको दाना भर्खरै छ।
के होला गाह्रो मलाई नराम्रो थाहा। हेलो गाइज, फाइनली हामी चाहिँ अब पुल पुग्न लाग्यौँ।
फाइनल्ली यस्तो उकालो बाटो छ यो ठाडै बाटो, अलिअलि बाङ्गो टेढो बाङ्गो टेढो गर्दै पुग्न लाग्यो पुल। लगभग लगभग 25 मिनटको अन्तरमा पुगियो पुल, 25 मिनटको कसरतपछि।
हेर्नुहोस् है गाइज, बाटो यस्तो डेन्जर छ, लडियो भने एकचोटि अब चिप्लियो भने तल खोलामा पुग्ने सम्भावना धेरै छ गाइज।
हामी पनि एक राइडर हौँ,
यो एक राइडर हो हामी पनि,
11 नम्बर राइडर।
टाङ्रा मात्र नभएर अनि ल गाइज यस्तो छ बाटो, हेर्नुहोस्।
अरुण नदी यतिको बगिरहेछ भने तल त सप्तकोशीमा चाहिँ के भइरह होला त। असिन पसिन हिँड्दैछ हामी पनि,
ल गाइज हामी चाहिँ अलिक पसिनाले गर्दा अलिक बोल्न नसक्ने अवस्था, गर्मीले गर्दा।
बाटो नि हेर्न पर्ने।
फाइनली गाइज पुल पुग्यो।
पुल पुगियो है। शिकार निषेधित क्षेत्र भनेर लेखिएको छ।
यता यता यता
यो के
ए अँ गयो। औ फाइनली गाइज पुलमा हिँडिँदैछ साथी उता पुगिराख्नु भएको छ।
पुलमा एकछिन आराम गर्ने हुन्।
अब फाइनली एकछिन यो पुलमा चिसो चिसो
अरुण नदी बगेर खतरा बगिरहेछ।
कोसीको चिसो चिसो हावा खाउँ। अब
हेलेर धनको
मेरो गयो। हेलो गाइज,
यो डाँडादेखि हामी झरेको माथि। वाउ,
गाइज मेरो चाहिँ चप्पल नमिलेको अवस्था।
हो यो डाँडादेखि हामी झरेको। गाइस पुल तर्न लागेको है हामीले।
हेलो गाइज, हामी चाहिँ फाइनली पुलबाट लाग्यो। अझै पनि पानी धमिलो नै छ गाइजहरू, साथीहरू।
भर्खरै लागेको रहेछ।
अरू ठाउँमा बर्तन लागेकै रहेछ। हामी पनि अब ढुङ्गा ढुङ्गा जानुपर्छ। किन हामी चाहिँ अब नाक ढुङ्गा चाहिँ नचलाएर जान्छु, पुग्छु। गाइज पुल तरियो
थाकिया रे।
फन पनि घुमाएर खिचिन्छ। धनकुटा छिरेर हामीले उता हिँडिरहेछौँ।
साथी। अब रात पनि पर्न लागिसक्यो। हामी अब पिलेटार लगभग लगभग 1 घन्टा जतिमा पुग्नेछौँ।
यहाँ रोडको नि व्यवस्था भइसकेको रहेछ।
अब चाहिँ हामी कहीँ पनि त्यो के भन्छ यसलाई के बाटो भन्छ काका?
गोरेटो बाटो,
हो गोरेटो बाटो अब हिँड्नु पर्दैन। अब रोटे रोड उता पिलेटार पुगिनु छ गाइज।
रोटे रोड,
हामी आएको उता माथि डाँडा देखियो गाइज, हेरौँ ल है।
यही डाँडा। निकै दिनपछि आज हल्का फुल्का घाम लागेको थियो बिहान स्यारस र यो केरा नि पाकिसकेको छ त। हेर्नुहोस् यहाँ केरा पाकिसकेछ। ल साथीहरूले खानु मन होला।
गाइज यो चाहिँ ललाहानीटार।
लाला हानी टार केरा घारी थुप्रो छ,
हेर्नुहोस् गाइज यता केराघारी।
खेतै खेत रहेछ।
अब हामी स्कुल पुग्न लाग्यौँ गाइज।
हाम्रो काले कुकुरले भुक्नु हुँदैछ।
हाम्रो कुकुरजीहरूले
कुचु
सहयोग गर्दै हुनुहुन्छ।
भुक्नु भएको कुचु, ल ल ल ल ल ल। म त कुकुर पाल्छु त, चिन्छ होला नि कुकुर पाल्नेलाई त। ल ल, हामी त
फाइनली गाइज यो चाहिँ सुनसुवा
झुप्पै फल्या छ त। स्कुल अघि डाँडादेखि देखियो, स्कुल यही हो।
जनसेवा श्री जनसेवा प्राथमिक माध्यमिक के रहेनछ विद्यालय चाहिँ गाइज। फाइनली यो के भन्छ
सत स्मृति शहीद भूमि गाउँपालिका 2 लालाहानी टार।
लालाहानी टारको स्कुल गाइज। यो चाहिँ धनकुटा छिन्ताङ गाइज। यता हेर्नु त्यो रुद्राक्षको बोट, तर यो एकजना पनि फलेको छैन। खासमा यसलाई के भएको उपचार गर्नु पर्यो।
डाइट नपुगेको फल्या छ।
फलेको रहेछ गाइज, मैले देख्न चाहिँ नदेखेको गाइज।
चौतारा
यो चाहिँ चौतारो श्री कुशल मान राई, जन्म 2020 12 महिना 14
श्रीमती
65 5 महिना
गते,
शहीद भूमि गाउँपालिका।
श्रीमती
यता लाइनको व्यवस्था छ।
45 वर्षमा फ्याँक लेखेको छ नि।
गाइज।
त्यही
यता टाकीको बोट, यता ठाडो
किन आराम बनाउन
त
लालाहानी टारको गाउँहरू यस्ता छन्।
गर्दिनँ त।
नङ्गा चाहिँ टोकिएको छ। ल है साथी, खाजा पो हुँदैछ यहाँ। अब यहाँ दाईको घरमा
खाजा बासीमा नि मलाई हानि पार्नुपर्छ त।
यता पुरा फ्रिजको भन्दा चिसो।
है गाइज खाइँदैछ, के गर्नु है।
बिरुवा।
ल युङसम्म अनि यहाँ दाजु।
ल
फाइनली गाइज हामी चाहिँ ललानी टारदेखि पिलेटारसम्म हिँडियो।
खाजा खाएर लाग्यो नि यो ठाउँदेखि।
अब गाइज कतिखेर पुग्ने हो त्यो त थाहा छैन, भन्नुमा नमिल्ने, अब आधी घन्टामा पुगिन्छ गाइज। हल्का बियरको चाचमा लाग्यो गाइज। गाइज बियर पनि चिसो चिसो थियो, फ्रिजको दामी खाइयो गाइज होइन।
फ्रिजको दामी खाइयो नि हो।
अब कहिले पनि खाना नपाएको जस्तो नभन्नु होला गाइज। चलो काका हान्टा न एक दुई सिवा यार।
भोजपुर टु धनकुटा शहीद भूमि गाउँपालिका ब्लक
के भयो धनकुटाको यात्रा दामी नै।
म चाहिँ दुईजनाको बोस निक न काका यार,
हेरेर साथ दिनुहोला सम्पूर्णले। रमेश दिवालुङ राई मेरो युट्युब च्यानल सब्सक्राइब गरेर सम्पूर्ण मेरा
हत्रगढीदेखि धनकुटाको, भोजपुरको हत्रगढीदेखि धनकुटाको शहीद भूमि गाउँपालिका वडा नम्बर 2।
सम्पूर्ण
शुभचिन्तकहरूले सब्सक्राइब गरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। म हिँडेको ठाउँको अबदेखि यस्तै खालको भ्लग बनाएर चाहिँ
लाइक कमेन्ट सब्सक्राइब गर्दाखेरि, कमेन्ट सब्सक्राइब गर्दाखेरि पैसा लाग्दैन।
लाग्दैन।
लाग्दैन गाइज, लागे पनि 2-4 MB लाग्छ होला गाइज, त्यतिमा तपाईँहरू नलोभिनु होला गाइज।
एकदम तपाईँहरू मसँग जोडिनु हुनेछ र मैले लगाएको भिडियो सम्पूर्ण हेर्न सक्नुहुनेछ।
अनि चाहिँ नि गाइज अब हेर्दै जाउँ, अगाडि रोड छ, रोडै रोड जाँदैछौँ हामी, भत्किएको छ धेरै ठाउँ रोड गाइज।
रोड चाहिँ होइन, भिर चाहिँ छ होइन।
एकैचोटि चिप्लियो भने तल के भन्छ कोसी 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 होइन का अरुण पुगिने थियो एकैचोटि।
हाम्रो अरुणमा पुगिन्छ, अरुण। हाम्रो पाखा त्यही पाखा छ एउटा, भन्ज्याङ पाखा, उता पिप्लेको डाँडा, यता पर चाहिँ कुन चाहिँ भिर झर्दैछ।
म चाहिँ टावर डाँडा नि
राम राम, यो पछि त डेन्जर छ त।
गाइज। यता धेरै गर्मी रहेछ गाइज, के गर्नु होइन।
साथी नाङ्गै भएर हिँडिरहेको छ।
हो यता साथी चाहिँ एकदम एकदम यता साथी चाहिँ लुगा पीडित गाइज।
100-150 मिटर
फाइनली गाइज रोड चाहिँ यस्तो छ, हेर्नुहोस् है गाइज, भत्किएको छ रोड,
यो रोड त यस्तो भएछ, हाम्रो नेपालको रोडहरू यस्तो खालको छ, मान्छे हिँड्दा बङलाङ बुङ झऱ्यो भने तल कोसिया पुगिन्छ। ए ए यस्तो हिँड्नुपर्ने छ।
यस्तै छ है गाइज, के गर्नु
यहाँ खुट्टा यसरी सर्लक्क चिप्ल्यो भने कहाँ ढुङ्गा पुग्दो रहेछ एकैचोटि पानीमा। देख्नुभयो नि
हो गाइज। यहाँबाट झऱ्यो भने डाइरेक्ट उता के भन्छ भीमनगरको दर्शन गर्न पाइन्छ गाइज।
सप्तकोशीको माछालाई चारो। यो भिर खस्दैछ रोड खनेर। शहीद भूमि गाउँपालिकामा छौँ। यो यस्तो अप्ठ्यारो बाटोमा हामी हिँडिरहेछौँ। हाम्रो अरुण अरुण उर्लिएर बगिरहेछ। अरुण अरुण
साथीहरू यो रोड चाहिँ अर्को दसैँ अब आउने दसैँमा मात्र सफा हुनेछ
होला, यसमा ध्यान जाओस्।
होला, किन होला कि साथीहरू, कि 5 वर्ष कुर्नु पर्ने हो त्यो थाहा छैन। गाइज यो चाहिँ पल्लो पारीको चाहिँ भोजपुर हो।
भोजपुर पर्छ हतुवागढी गाउँपालिका डाँडा।
यता यो के भन्छ काका, यता के कुन गाउँपालिका
यो शहीद भूमि गाउँपालिका
गाइज? यो बिच यहाँबाट काटिएको उता भोजपुर गाउँपालिका, हतगढी गाउँपालिका, भोजपुर जिल्ला हतगढी गाउँपालिका वडा नम्बर 7
हतुवागढी चाहिँ भोजपुर जिल्ला,
कति यतातिर नहोला।
होला होइन, 8 हो, वडा नम्बर 8।
यहाँ 8 पर्छ, हसनपुर 9। हेर्नुहोस् अघि देखेको त्यहाँ आदिसम्म हो, त्यहाँदेखि यतै यसो जोडिएको छ। अरुण उर्लेको
तिमीलाई नै सम्झी मेरो सिरानी भिजेको। गाइज हेरौँ है हाम्रो यो रोड यस्तो छ, बाग्ला पुग्लो।
यस्तो छ है। हाम्रो यो झरीले गर्दा यस्तो बनाइदिएको छ। यत्रो खोला झर्दो रहेछ राम्रो। यो भिर लगभग आधी किलोमिटरै होला। यस्तो ठाउँमा डुल्न रमित हेर्न चाहनुहुन्छ भने शहीद भूमि गाउँपालिकामा आउँदा हुन्छ।
बेच्दैछ काका बिहा, बिहा बेच्दैछ।
त्यो झरियानु जक्काले मान्छे नभएको
को नि है
निस्किन्छ।
ए निशान
जुन लागिसकेछ
भने के गाउँ
टार पिलेटार प्रवेश गरिसकियो।
परदेश।
ल साथी गाइज छौ, अब हामी पिलेटार पुगियो,
सम्पूर्ण इष्टमित्रज्यूहरू फाइनली
फाइनली न
फाइनली पिलेटार पुगियो।
पिलेटार पुगिसकियो। हाम्रो यात्रा
अहिले दिउँसोको कति बजे काका?
बेलुका रात पनि परिसक्यो।
2 बजी हिँडेको,
दिउँसोको 2 बजी हिँडेको घरदेखि, समथिङ यहाँ 6:30 बज्यो
रातिको साढे
साँझको
साँझको 6:30 भइसक्यो।
बजेको छ, साढे बजेर साढे मिनट गएको छ लगभग लगभग साथी हो।
जुन माथि देखिरहेछ हामी यता भिडिरहेछौँ। हाम्रो दोस्तहरू आउनुहुँदैछ,
आउँदैछौँ होइन,
बल गराउँदैछ।
कोसिस जारी छ।
Miya na kan bako.